अहिले चाहिँ हामी यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ। यस्तो एलइडीको व्यवस्था नि रहेछ यहाँ, टिभीको है, हेर्नको लागि भित्रको दृश्यहरू होला
एलइडीको भित्रका पुरै। हो,
के के पाउँछ।
तपाईँले कहाँ हराउनु भएको थियो?
भित्र गएर गइहाल्नु गइरहेछ।
बर्दिया जिल्लाको एउटा रमणीय पर्यटकीय स्थल बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया नेसनल पार्क, ठाकुरद्वारा बर्दिया। यहाँ चाहिँ आवास क्षेत्र, अनुमति बिना प्रवेश निषेध।
हात्ती छैन, हात्ती त बान्ने ठाउँ छ, अब हात्ती खोल्यो होला यतिखेर चराउनु होला, बिहानै आउनुपर्छ हेर्न।
यहाँ के के हेर्न मिल्दो रहेछ? गैँडा हात्ती गोही प्रजनन केन्द्र रहेछ। अहिले हाम्रो साथमा यहाँ हाम्रो रामकिशन सर, उहाँको परिवार।
हेलो,
यस जीवनमा नयाँ अनुभव, पहिलो पटक म यहाँनिर बर्दिया राष्ट्रिय निकुञ्जमा आएको छु।
सानो गाडी
10 जनालाई कति?
10 जनालाई 13,000।
ए यो गाडीमा होइन,
ए बाहिर
गाडीको व्यवस्था पनि रहेछ यहाँ।
अलि सानो गाडी पनि।
हात्ती, गैँडा, बाघ, मृग। यहाँबाट चाहिँ बाघ हेर्ने व्यवस्था रहेछ। हातहरू भित्र नलैजानु नानु, हात भित्र राख्ने होइन, भित्र लाने होइन। हल्ला नगरिदिनु होला भनेछ, हल्ला नगर्नु। यहाँ के छ? यता हात्ती छ कि ऊ छ? घडियाल
तर किन लुकेर बसेको? टाइगर।
गैँडा छ यहाँ, देखेको थियो अघि।
गहिरा।
ए पानीको यस्तो रहेछ होइन, पानी जम्मा भएको ठाउँ रहेछ। गैँडालाई पानी चाहिन्छ कि होइन?
माथि छ कि माथि त्यहाँ त्यसलाई पनि बोलाउनु पर्यो।
बाघ भएको यहीँ हो।
तल तल खुट्टा देखिएछ।
ऊ भित्र रहेछ, माथि रहेछ, माथि होइन, भित्र बाहिर गरिरहेको छ, डुलिरहेको छ।
अहिले आउँछ, अहिले आउँछ। माथि डुलिराखेको छ। हेलो टाइगर साहब, इधर आओ। हेलो हेलो टाइगर साहब, यता आउन्न के जाल्ने?
भित्र छ, भित्र छ। खोइ हल्ला नगर,
हल्ला गऱ्यो भने त आउँदै आउन्न।
हल्ला गऱ्यो भने भाग्छ नि फेरि।
ऊ अर्को तल।
तल पनि रहेछ,
तल पाटे बाघ रहेछ कि ठुलो।
ठुलै हो यो त, साँडे
ठुलै छ। ऊ आयो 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 झऱ्यो।
देख्यो नै माथि यहाँ देख्यो यहाँ।
ऊ आइगयो, ऊ आयो।
ओ आइगयो।
आयो,
हेलो टाइगर साहब,
बल्ल त्यसले सुन्यो।
हेलो। अरे यार तुम या
ल सबलाई चित्त बुझ्ने हिसाबले आयो है।
ओके ओके ओके। ल अलि एक्सन देखा न, पोज देखा, पोज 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 पोज, यता यता यता, यता न पोज देखा।
यति हेर्न आएको हो। अब
हेलो, सेन्ट हान्यो, दुइटै सँगै छ।
त्यो बिचरालाई भित्र बस्दा बस्दा वाक्क लाग्यो होला।
माथि।
कहाँ गयो भन्नु?
माथि चढ्यो, ऊ माथि चढ्यो,
माथि।
ए पोज त मार्यो।
माथि चढ्यो।
ओके।
ल सबलाई चित्त बुझाइदियो अब। ल मेरो चाहिँ भिडियो हो। ओहो पास्टरज्यूहरू आउनुभयो रहेछ, फर्किनु भएको?
हेलो, हामी अहिले भर्खरै हेरेर आइसक्यौँ।
गइज त कति भने जति भने छ। हामी भर्खरै घुमेर आइसक्यौँ। अब तपाईँको बारी।
ए ल बाइक हेऱ्यो हामीले।
तपाईँले बाघ हेर्नुभयो? ल, खुट्टा
ओहो।
50 रुपियाँ जे 50 रुपियाँ बच्यो होइन।
खुट्टा मात्रै।
बाहिरै निस्केको थियो, बाहिरै निस्केको थियो, एकछिन हेर्नु पर्ने रहेछ।
के हो, गइसक्यो?
ठुलो छ नि, आउने जाने आउने जाने गर्छ।
गइसक्यो।
यहाँ के छ?
ए कछुवा रहेछ, घाम तापेर सुते रहेछ मस्त। हो कछुवा रहेछ,
हामी एकचोटि आउँदा यस्तै यस्तै यत्रो त बच्चाहरू थियो यिनीहरूको, टिक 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 राखेको थियो पुरै यस्तै टाउको गरेर।
लाइन लाएर बसेको रहेछ। अहिले बढेछ है
ओहो यति मजा आउने।
यिनीहरू, अब चल्नेवाला छैन, यत्तिकै हो मस्त
यिनीहरू त यत्तिकै हो।
भरेसम्म।
यता जाऊँ न,
ओहो गोही पुरा टाउको ठड्याएर है मस्त छ।
दाउरा फाले जस्तै छ। हेलो गोहीहरू, गोही साथीहरू, तपाईँहरूको दर्शन गर्न आएको। यसो तपाईँहरूको फोटो लिइहालौँ, सेल्फी। अलि के भन्छन् त्यो पोज देखाऊ।
पोजमै छ ऊ, पोजमै छ।
ओह ओह अर्कोले थाहा पाइहाल्यो के पोज देखाइरहेको छन्। हेलो गोही साथीहरू,
त्यो एउटा त अर्कोमा
पोज देखाऊ, पोज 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 पोज, या ओके ओके,
पानी पनि छ, घाम पनि छ। यिनीहरूलाई त घडियाल गोही भन्दो रहेछ।
मस्त छ। घडियाल गोही
यिनीहरूको जन्ममिति पनि यहाँ लेखिदिएको रहेछ, 2022 लेखेछ त इङ्ग्लिसमा फेरि।
79
ल गोही पनि हेऱ्यो, घडियाल भन्छ यसलाई, गोही त होइन होला, घडियाल होला।
घडियाल होला, मगर गोही
गोही भनेको त यो हो त,
मेन
हिन्दीमा मगरमच्छी भन्छ के अरे होइन?
ठुलो खाले
यसको मुख चुच्चो हुन्न नि,
ए चुचो रहन्छ उसको रहेछ, यसको रहेछ।
यिनी हुन् चुच्चे चुच्चे यिनी हुन्।
घडियालको चुच्चो हुन्छ। ऊ त्यसले आ गरेर बस्यो नि,
उता नि चुचेर बडा बडा रहेछ नि त्यहाँ त,
हेलो साथीहरू, यहाँ छ त, यता हेर्नु
त्यसले आ गरेर बसेछ।
खरो भएर होला। यिनीहरूलाई चारा के हाल्दो रहेछ,
यिनीहरूलाई त्यही होला माछा साछा मासुहरू, यिनीहरू हल्लिनेवाला छैन।
मासु।
अब यो जाडो भए मात्रै हो।
गाह्रो भएर घाम तापेका क्या उनीहरूले। ऊ उहाँ हेर्नु उताको हेर्नु,
अनि समातेर ल्यायो फेरि यसलाई।
त्यो चाहिँ धेरै चुचो त रहन्छ है यो।
बा भयङ्कर छ त है यो त, कति फिटको
हो रहेछ,
यिनीहरू त्यही यो त
लामो होला कि।
अनि म के गर्न
धन्य धन्य एउटा यो ट्याक्सी बराबरको लम्बाइ छ क्या।
6-7 फिट 7 फिट।
पानीमा डुब्यो है, सिल्ल निक्ल्यो है, काइदा काइदा।
हाई।
के हेर्न आएको, गोही हेर्न आएको?
दिदी दिदी म।
हो पुरै बच्चाहरू छ। यो माउ होला, यो
त्यहीँबाट जान्छ एकजना दिदी।
त्यसैको बच्चा रहेछ। यो घडियालकै जाति रहेछ होइन, मुख चुच्चो छ नि यसको। पानी चल्नु पर्ने रहेछ कि यसलाई।
यत्रै
बर्दिया राष्ट्रिय निकुञ्जको यो गोही प्रजनन केन्द्र रहेछ। यहाँ चाहिँ बच्चाहरू छ, गोही अनि यो घडियाल यहाँ रहेछ। टनाटन जनसङ्ख्या त घडियाल गोही रहेछ। ल बाबा, यिनीहरू झगडा गर्छै गर्दैन होला है।
गर्छन् होला त यिनीहरू।
त्यो चरा पनि आएर हेरेर बसेको थियो, चराले के हेरेर बसेको थियो
त्यत्रो माछा,
यत्रोलाई त है। के के दिने होला खाना पनि होइन।
माछा त होला,
त्यही त भनिरहेको यो सानो भयो।
माछा मासु
बा पेट भर्न कम गाह्रो छ त यिनीहरूलाई।
कस्तो बनायो।
जे होस् बाघ हेर्न पाइयो त्यही चित्त बुझ्यो होइन।
ऊ अर्को गयो। यिनीहरू पोज मारिरहेका छन् हौ। हो,
यिनीहरू चाहिँ घामले तात्यो गयो भित्र,
हामीले त्यहाँभित्र गयो भने त यिनीहरू मारिदिन्छन् एक सेकेन्डमै।
यहीँ बाहिरबाट फाल्छ होला। दाना खान्छ कि के खान्छ यसले? त्यही पानीमै हुने जन्तुहरू खान्छ होला कि यसले। एउटा हेर्नु त पानीभित्र, बा त्यही अहिले छिरेको हो क्या यो?
ऊ अर्को पनि आयो, ऊ वाला हो।
ऊ दुईवटा रहेछ। दाँत हेर्नु न कस्तो छ,
यिनीहरूको भित्रभित्रै छ क्या हो? नागेन्द्र सर, यिनीहरूको यो भित्रभित्रै छ क्या हो ग्राउन्ड?
खै हुन होला होला। यता गहिरो होला कि, यता गहिरो रहेछ, यता अलि उच्च रहेछ कि। यिनीहरूलाई निस्किने ठाउँ चाहिँ यता रहेछ, भर्याङ ऊ जस्तो सिँढी जस्तो हाल्दै रहेछ।
जस्तो लाग्छ मलाई।
एरिया त यति नै होला। ल निदाउनु भएको छ उहाँ त
घडियाल जातको गोही।
पुरा मस्त निन्द्रामा सपना देख्दै हुनुहुन्छ।
अर्को निस्क्यो पानीबाट।
आँखा हेरिराख्नु भयो, कस्तो आँखा हेरेको है। आँखा त हामीतिरै हेरे जस्तो छ हौ।
ए हेऱ्यो।
यसलाई डिस्टर्ब गर्नुहुन्न। यसलाई खतराको महसुस भयो भने आक्रमण गर्ने हो। केही फाल्यो यताउति जिस्कायो भनेदेखि सिधै आक्रमण गर्छ होला नि। यो चाहिँ यस्तो पानी जम्मा हुने ठाउँ रहेछ, तर पानी छैन अहिले, पार्क जस्तो रहेछ।
पार्क, बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालय रहेछ। नेपालको झन्डा, निकुञ्जको झन्डा रहेछ, अफिस रहेछ यहाँ। के के गर्ने के के नगर्ने भन्ने कुराहरू यहाँ रुल्स एन्ड रेगुलेसनहरू रहेछ। ल, यो पढ्न जाने र पढ्न सक्यो भने ठिकै हो, नियमभित्र बस्नु पर्यो। Bardiya national park and buffer zone नक्सा रहेछ यहाँ। नेपालमा पाइने संरक्षित स्तनधारी वन्यजन्तु आसामी बाँदर, सालक, यो के के जन्तुहरू रहेछ यहाँ। यो चितुवा पनि रहेछ, जङ्गली हात्ती, गैँडा, पुड्के बँदेल, चिरु भन्ने पनि रहेछ, कृष्णसार। यो चाहिँ अब मूल गेटमा निस्किन लाग्यो। धन्यवाद, thank you for यो भिजिट।
गर्नुभयो हामी त खोजेको खोजे तपाईँहरूलाई।
खोजेको तपाईँ फेला नपारेर घर आइसक्नुभयो। ए ल,
अब जाने कता हो? अब यतै
यही होइन मेन बाटो, यहीँ त हो निस्किने अब।
यहीँबाट यसरी सिधै यता। त्यहाँबाट गाडी पाइन्छ, ठुलो गाडी त पाइन्न।